जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। नमस्कार, राधे राधे। दर्शकवृन्द, आज यहाँहरू समक्ष 2082 सालका नवरात्रका विभिन्न साइतहरू यहाँहरू समक्ष राख्न उपस्थित भएको छु। यो साल अर्थात् 2082 सालको असोज 6 गते सोमबार नवरात्र प्रारम्भ हुन गइरहेको छ। यस दिन अर्थात् असोज 6 गते घटस्थापना पर्न गएको छ। घटस्थापनाको साइत बिहान 9 बजेर 13 मिनटमा छ। अत्यन्त उत्तम साइत बिहान 9 बजेर 13 मिनटमा रहेको छ। त्यस्तै गरी 2082 साल असोज 7 गते मङ्गलबार झन्डा फेर्ने साइत छ। झन्डा फेर्नको लागि चाहिँ 9 बजेर 53 मिनटमा एकदमै राम्रो छ। आफ्नो अफिसको अथवा घरको अथवा मन्दिरको हामी झन्डा फेर्न गइरहेका छौँ भने यो दिन हामीले झन्डा फेर्नुपर्छ। अर्थात् असोज 7 गते मङ्गलबार झन्डा फेर्दा राम्रो हुन्छ। बिहान 9 बजेर 53 मिनटमा यसको साइत राम्रो छ। पूर्व फर्केर झन्डा फेर्नुपर्छ। त्यस्तै गरी 82 साल असोज 11 गते शनिबार श्री पचली भैरव यात्रा परेको छ। त्यस्तै गरी 2082 साल असोज 13 गते सोमबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7 बजेर 17 मिनटमा परेको छ। बिहान 7 बजेर 17 मिनटमा फुलपातीको साइत अत्यन्त राम्रो छ। त्यस्तै गरी 82 सालको असोज 14 गते मङ्गलबार महाअष्टमी अनि कालरात्रि पर्न गएको छ। त्यस्तै गरी 82 सालको असोज 15 गते बुधबार महानवमी पर्न गएको छ। अनि 2082 सालको असोज 16 गते बिहिबार विजया दशमी पर्न गएको छ। दशैँको टीका योपल्ट असोज 16 गते बिहिबार पर्न गएको छ। विसर्जन बिहान 9 बजेर 23 मिनटमा देवी विसर्जनको साइत छ। अनि टीकाको साइत चाहिँ बिहान 11 बजेर 53 मिनटमा उत्तम साइत छ टीकाको। त्यस दिन जसले टीका लगाई माग्नुहुन्छ उहाँहरू पूर्व फर्किने र जसले टीका लगाइदिनुहुन्छ उहाँहरूले पश्चिम फर्केर टीका लगाइदिँदाखेरि एकदम राम्रो हुन्छ। यसरी यहाँहरू समक्ष यो 2082 सालको नवरात्रको विभिन्न विजयादशमीका नवरात्रका विभिन्न साइतहरू यहाँहरू समक्ष राखे। अब यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्कार, राधे राधे।